रोटी चाहिँ कस्तो राम्रो भएको छ अहिले चाहिँ। अलि राम्रो राम्रो राखौँ। Hello everyone, good morning. स्वागत छ आजको मेरो नयाँ भिडियोमा। आँखा मिच्दै मिच्दै आँखा चिलायो कस्तो बिहान बिहानै उठ्ने बित्तिकै। अनि अहिले चाहिँ बिहानको 4 बजेर 10 मिनट गइसकेको छ। म चाहिँ भर्खरै उठ्दैछु। अनि उठेर चाहिँ आज चाहिँ अलिक छिटो उठेँ क्या पहिलेभन्दा, किनकि आज काम छ नि त धेरै, अनि त्यही भएर छिटै उठेको छु। आज चाहिँ म के गर्दैछु भन्ने कुरो पक्कै पनि तपाईँलाई थाहा छँदैछ होला। आज चाहिँ हाम्रो हजुरआमा चाहिँ माइली छोरी अनि सम्धिनी भेट्न जानुहुँदैछ नि त तराई। अनि त्यही भएर अनि कोसेली रेडी गरिदिनु पर्ने छ। अब गाडी 7 बजीतिर आउँछ, त्यही भएर अनि म चाहिँ उठिरहेको छु। अब उठेर ओछ्यानमै छु, अहिले चाहिँ ओछ्यानमै छु। अब उठेर उठि त सकेँ, अब गएर सेल हाल्नुपर्ने हुन्छ। जाडोमा मुख त धुनु नसक्ने रहेछ, अनि बिहान बिहानै गाह्रो छ।
मैले त धोएको छैन,
हाम्रो पिठो चाहिँ थोरै छ, तिहारमा पो यति गर्नु पर्थ्यो, आज त थोरै कोसेली लानु मात्र, त्यही भएर अनि यो थोरै मात्रै गरेको छु। अब म चाहिँ रोटी पोल्नतिर लागेँ। सूर्यमुखी तेल, सनफ्लावर तेल खरे खरेन ट्राई गरौँ ल एकचोटि कस्तो हुँदो रहेछ। तेल खरेको हेर्नु।
खारिएको छ।
आजको रोटी त फर्स्टको चाहिँ यो आगो नबलेर चेप्टो भयो हेर्नु है साथीहरू। ए चेप्टो चेप्टो तरिकाको भयो। फर्स्टको रोटी चाहिँ चेप्टो भयो, आगो नबलेर फर्स्टमै हालिदिएँ। अब अर्को कस्तो हुन्छ हेरौँ, यो फेरि अर्कैमा खाइ फेरि। यहाँ चाहिँ मह नपुगेर हजुरमामी अहिले मह थप्नु हुँदैछन्। भयो भयो धेरै नलाउनु, मह लगायो भने राम्रो हुन्छ अरे क्या रोटी, त्यही भएर मह लगाएको। हिजो चाहिँ मह नलगाएको, चिनी मात्रै हालेको थियो, अनि अहिले चाहिँ मह हालेको। कस्तो हुँदो रहेछ नि। मेरो सेकेन्ड रोटी कस्तो भयो देख्नुहुने अरे। ए कस्तो भयो हेर्नु त। वा भयो हेर्नु त। मेरो सेकेन्ड रोटी हेर्नु चाहनुहुन्छ भने अघिको चेप्टो भएको थियो भने यो चाहिँ गोलो भएको छ।
अब यो चाहिँ खाँदै जाओस् केटी।
एकछिन बिहान बिहानै रोटी खान्छु चिल्लोमा। टुगा बिचरा म ट्युसन जानुको लागि आँखा मिच्दै उठेर बसिरहेको छ। के छ बहिनी, welcome छ तपाईँलाई बिहान बिहानैको स्वागतमा अरे ब्लगमा। कोही अरू उठेन? दुईवटा रोटी हानिसक्यो। मेरो थर्ड रोटी चाहिँ यस्तो भएको छ साथीहरू।
थट रोटी, थटमा पोलेको रोटी। गुड मर्निङ टाइगरजी, तपाईँलाई। हरानी पनि उठिन् यस बेला कोही कि त हो नि के।
पाएन त कति बज्यो?
ओहो, 4 नम्बरको झन् दामी भयो नि त रोटी, हेर्नु यहाँ फुल्लिएर। ओ my God.
पहिला लास्टको खाओ।
हजुर मम्मी चाहिँ उहाँ रुँगेर बस्नु भएको छ, कतिखेर उज्यालो हुन्छ र कुदुम हुँदै होला
होइन नै,
बा हो।
हामीलाई त यस्तै हुन्छ अरे।
अरानीको नाक त कस्तो सुकायो नाक यार। के भयो बिन्दास तरिकामा टुइँ टुइँ। आधी भइसकेको छ हाम्रो रोटी चाहिँ, कस्तो राम्रो भएको छ। अहिले चाहिँ लास्ट लास्टमा राम्रो हुँदै जान्छ क्या, फर्स्टमा चाहिँ बिग्रेको छ।
होइन पहिला पनि राम्रै भयो।
हजुरमा चाहिँ टर्च बालेर हेरिराख्नु भएको छ यहाँ देखाउनु, तर टर्च नै मऱ्यो क्या, चार्जै सक्यो, चार्ज सक्यो होइन।
चार सक्यो क्या मारेको यत्तिकै छ छैन।
ल फाइनल्ली साथीहरू, मैले चाहिँ रोटी पनि बनाइसकेको छु, 2 थाल कोसेली। अब एकछिनमा यो बट्टामा लाउने, एकछिन सेलाएपछि। कस्तो छ साथीहरू मैले बनाएको रोटी भन्नु त कमेन्ट प्लिज, कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् त प्लिज। अनि अब चारो बसाइसक्नु भएको छ,
कति नपोले जस्तो रोटी धेरै छ त।
त्यही त।
दालो र यो सँगै मैले तपाईँलाई
यो चाहिँ चारो पाक्दैछन् साथीहरू, भित्र चाहिँ इस्कुस छ, अनि त्यसपछि यहाँ चाहिँ फेरि पिँडालुको पात।
दालो कसरी पकायो
हजुरआमै चाहिँ यहाँ चामल केलाउनु हुँदैछन्।
दालो
अझ मिजायो नि खेताला, हजुर त जानुभएपछि त भात थोरै पकाउनु पऱ्यो नि। कतिवटा लगाइदिनु,
आटुन्जेल लगाएर अनि खानु राख्नु
अनि राम्रो राम्रो राखौँ न। सेलरोटीमा दुलो कसले बनायो? हजुरआमै सेलरोटीमा दुलो कसले बनायो? एक बट्टा कोसेली।
करेला।
वाउ क्या दामी भयो, हेर्नु त हजुर, यति भयो है त, यति चाहिँ खाने अहिले। यहाँ चाहिँ तरकारी खानुको लागि पहाडको कोसेली तराईमा झर्दैछ इस्कुसको दानो।
कसले बोकेर तारिदिने हो।
के के रेडी भयो त कोसेलीहरू?
सिमीहरू
हजुरमाईको कोसेलीहरू हेरौँ, छोरीको घर जाँदा के के बोक्नु हुँदो रहेछ।
यो रेडी भएको छ।
के को रक्सी अरे यो?
केरा पिँडालुको भन्थे
दाल।
दाल
उतो के चाहिँ क्या हो त्यो? उतो चाहिँ उतो प्लास्टिक।
थुन यो बेसार
रक्सी अनि डिउ चाहिँ अब उतै किन्नुहुन्छ,
लगाइदिनु पऱ्यो। यो
बेसार पनि त्यो लाउनु। अनि यो आफ्नै बारीको दाल, अनि यो बेसार, अनि यो चाहिँ हजुर मम्मीको लुगाहरू यहाँ छ।
यो रक्सी पनि भएन
यहाँ चाहिँ इस्कुस छ यति यति धेरै। अनि यहाँ छ चुक, यो चाहिँ के को चुक अरे यो? भक्मिलोको चुक, यो चाहिँ नातिनीलाई बोकिदिनु भएको हजुर मम्मीले। ल हजुर मम्मीको चाहिँ यहाँ रेडी भइसकेको छ भारीहरू।
त्यति जाला अनि के
यति भयो हजुर मम्मीको सामान। आज चाहिँ फेरि खाना बनाउने पालो चाहिँ मेरो छ। तरकारी के पकाउने भन्ने टेन्सन हुन्छ क्या हामी छोरी मान्छेलाई चाहिँ। जहिले पनि बुवाले पकाउनुहुन्थ्यो खाना, आज चाहिँ भ्याउनु न, त्यही भएर मैले आज खाना पकाउनु पर्ने हुन्छ साथीहरू। पहिले हजुर मम्मी जानुहुन्छ उता तराई, अनि त्यसपछि मात्र म खाना बनाउँछु। चारो पाक्न पाक्न लाग्यो, चारो पाकिसकेपछि त म खाना बनाउने हो। आज मैले बनाएको खाना खान आउनु। हाम्रो गाईको दुध चाहिँ यहाँ यति छ,
डिउ ल्याइदिए भन्नुपर्ने रहेछ है।
उतैबाट लाँदा भइहाल्छ नि। हजुर चाहिँ रेडी हुनुहुँदैछ जानुको लागि। आहा, सुन पनि लाउनु हुने?
लाउँ कि नलाउँ
लाउनु न लौ, कस्तो लाउँ कि नलाउँ, भएको सुन त लाउनुपर्छ।
साडी लाउँदा
भात पनि पाकिसक्नु आँट्यो साथीहरू। यो साग केलाउँदैछु, आज साग र भात खाने हो। अहिले कति बजे थाहा छ? 7 पनि बजेको छैन, तर हाम्रोमा भन्नुहुन्छ भने साथीहरू के कुरा गर्नु, हजुर मम्मीलाई पछ्याएर हेर्नु, टुगा रुएर यहाँ टुगा रुएर हेर्नु यहाँ हजुर मम्मीलाई पछ्याएर केटाकेटी जस्तो। यता अरण्यमा कोदो टिप्नु गइसक्यो, उठ ओइ। यस्तो त छ केटाकेटीको हालत हेर्नु त। ऊ हजुर मम्मी जानु आँट्नु भएको टुगा रुएर अहिलेदेखि रुख यो एक घन्टाभन्दा धेरै भइसक्यो होला रुख। पुसमा जानुपर्छ क्या मसँग, पुसको पहिलो हप्ता लिएर स्कुल जाने बेला भइसक्यो।
नजाने
कता नजाने? स्कुल नजाने, नपढ्ने? हँ के भन्छ टुगा, नपढ्ने? उठ्छु उठ्नु त, हजुरको सामानहरू निकालिदिनु, गाडी आउने बेला भइसक्यो।
नोकर म।
के अरे?
भवन थर्काएर गएको छ।
के भन्छ अरे बुवाले, के भन्नुभयो अरे? उठ न, उठ उठ क्या, उठ उठ जा उठ। अरण्य एक्लै भयो, उहाँ घाँस काट्नु गएको होला। गाडी आयो,
गाडी
गाडी आयो।
यो त सुली कुल्चेर छि छि सुली है।
छोडेर जान्छ त आमा आएको भन्ने, आमा आएको अरे।
चाका दिएको त मैले नानीलाई चुरा दिदीले दिएन।
तिमी त जाने होइन त अनि।
नानी
साइली
है है नानी है
यो कहाँ लाउने? यो त रोटीमा पो
तलै राख्छ
यो पनि तलै हो
बोकाको चाहिँ राम्रो डोरी ल्याउनु ल, फेरि त्यो खोलिँदैन त्यो चुडाउँदैन।
छ, छुट्याउँदैन होला यो।
माथि
हजुर माथि
माथि त अनि
उचाल्नु सक्दैन अहिले सक्छु त
आइज
अलिकति आऊ, साइली पनि आऊ त,
उचाल्नु।
आइज न, साइली उहाँ आर्मी बन्नुपर्ने छ। खुट्टा
अलिकति टाउको त्यसरी होइन, उचाल्नु नि, उचाल्नु नि, खै त म हो त जिउबाट जुरुको मुनिबाट उचाल्नु नि, हो त्यसरी
ए टाउकोमा पहिला
ए अनि आफै उतार्नु।
खै सक्छ अनि
हो त्यसरी उचाल्नु, उचाल्नु सघाउ न।
ओ सर
उचाल्नै सक्दैन।
त्यहाँ तानेर हुन्छ अहिले मर भने अनि तलै राख्नु नि।
यो तलै तलै हो, त्यहाँ अहिले अर्को लाउनु पर्छ फेरि।
टुगा रुँदै बसिरहेछ।
कलेज
कति हो
बोका 500 मान्छे 400
अनि त्यत्रो हो र? होइन होला।
800 पनि ए ठिक्क मारेको रहेछ।
त्यो ऊ चाहिँ क्या सामान बोकाइदिने उता मान्छेहरू
ए ल ल ल ल
सानो हजुर।
के बस्यो
सानो नानी जानु हुँदैन नानी, अब भरे मामाले जानुपर्छ।
बोकिराख्नु अहिले मिलाउनु
खै के गर्नु र, कालीले छ भनेर।
हेलो जानु हजुर मम्मी, बाई बाई भन, बाई भन न, बाई भन। जस्मिन पछ्याएर रुएर, टुगा पछ्याएर त्यस्तै रुवा नरुवा, त्यसरी नरुवा।
जाने
जाने जाने
जसरी रुख हेर्ने।
हजुर मम्मी जानुभयो, हजुर मम्मीलाई सबैजनाले शुभयात्रा भनिदिनु होला। ही छाना चौरी भन्ने चौरी टुगा खै टुगा।
सबजना।
ए हो म गर्दो रहेछ, ठिकै हो यो पनि। अघि त रुँदै थियो, अहिले त रुनु कम भएछ, ठिक छ भतिज। ल आजको भ्लगबाट बिदा हुन्छौँ। अब खाना खाएर हामी पनि आफ्नो आफ्नो कामतिर जानुपर्ने हुन्छ। ल हेर नरौ न, हजुर मम्मी आउनुहुन्छ त अब। हजुरसँग जानु खोजेको हेर रुन्चीहरू। आमै मेरो कान्छी। अब मामा खाएर जानुपर्छ त पनि रुको।
होइन।
हजुर मम्मी अब आउनुहुन्छ त छिट्टै।
कता
एक हप्तापछि।
अब हजुर मम्मी कति दिन आउनुहुन्न? हजुर मम्मीसँगको भ्लग चाहिँ अलिक आउँदैन अलिक बार चाहिँ होला, अब एक हप्ता जति, अनि त्यसपछि फेरि आउँछ हजुर मम्मीसँगको भ्लग। ल हजुर मम्मीको वेटमा हुनुहुन्छ भने को को हुनुहुन्छ कमेन्ट गर्नु होला भन्दै आज चाहिँ म साँच्चीकै बिदा हुन चाहन्छु। Bye bye.